Okay. Now it has been recorded and I want to welcome you all in our today's class. Okay. अघि होमवर्क के थियो भनेर कन्फ्युजन भयो भन्नुभएको थियो नि साथीले। त्यो होमवर्क हेर्दै हेर्दै जाउँ है त अहिले है। ल। अब यो हामीले पढ्दै गएको कुरा म तपाईँहरूलाई देखाउँदै देखाउँदै मात्रै जान्छु है। यो थियो कि होमवर्क चाहिँ, होइन?
अँ सर, यो थियो। कुन हो यो थियो?
One point exercise 1.1 भनेको कहाँको हो? सेटको फर्स्ट एक्सर्साइज होइन?
त्यसको सबै गर्ने हो सर?
अँ, त्यो गर्नुहोस् भनेको के अरे। अब तपाईँहरूले गर्नुभयो गर्नुभयो, नगर्नु भयो भने ठिकै छ केही।
सर, म त अलमलेर हो के।
हो, अब चाहिँ यसो गर्नुहोस्, सबै नगरे पनि सेलेक्टेड क्वेसन्सहरू गर्नुहोस् है त। हामीले यहाँ क्लासमा पढे जस्तै गर्नुहोस् है त। ओके, एकजना यहाँ आइफोन नाम राखेर आउनुभएको छ, को साथी हुनुहुँदो रहेछ एकचोटि हेरौँ है त।
हो।
तपाईँहरू सबैले आफ्नै नाम राख्नुहोस् है, नचिनेको नामबाट आयो भने फेरि तपाईँहरूलाई पनि समस्या हुन्छ। को साथी हुनुहुन्छ होला? Hello iPhone.
Hello iPhone.
को हुनुहुन्छ आइफोनमा? हेलो।
ओइ, बोल न आइफोन।
आइफोन बोल्नु भएन है। आइफोन अघि 10 क्लासमा नि आउनुभएको थियो, बोल्नु भएन।
सर,
अनि मैले आइफोनलाई चाहिँ thank you भनेर हटाइदिएँ, अहिले नै हटाइदिएँ है।
राम्रो गर्नुभयो।
नचिनेको मान्छे आएपछि त झ्याउ हुन्छ नि क्लासमा, हो कि होइन भन्नु त? तपाईँको क्लासको भन्दा बाहिरको आयो भने तपाईँहरूलाई नमजा लाग्छ नि, हो कि होइन?
Okay sir.
हो, त्यसो भएपछि साथीहरूलाई त्यही भन्नुहोस् है, तपाईँहरूको नाम राखेर आउनु।
मैले त्यो एक्सर्साइज नबुझेर मैले त त्यो प्रफिट एन्ड लसको गरिदिएँ।
ए, त्यो गरे त झन् राम्रो गर्नुभएछ नि। त्यो भयो त राम्रो भयो। एकछिन फेरि साथीहरू थपिनु भयो, थपौँ है त। यहाँ ममता आउनुभयो अनि प्रशंसा आउनुभयो। ल ठिक छ। ओके, फेरि आउनुभयो, फेरि थप्नु पर्यो। मनिका आउनु। ओके, ल कुन अरे कम्प्लिट यहाँसम्म त भइसकेको हो। अब दिएको है मैले होमवर्क। ल त्यो छोड्नुहोस्, ल अगाडि जाउँ आज यहाँ।
हस्।
आज चाहिँ के रहेछ क्वेसन पढ्नुहोस् त।
Problem including three set.
हो, ल सबैले फर्मुला लेख्नुहोस्। ल पुनमले चाहिँ पढ्दै फर्मुला लेख्दै गर्नुहोस् ल, सबैलाई सुनाएर।
के number of A union B union C is equal to number of A plus number of B plus number of C minus number of A intersection B minus number of A B intersection C minus number of C intersection A plus number of A intersection B B intersection C.
Good.
B नम्बरमा number of equal to number of A plus number of B plus number of C minus number of A intersection B minus number of A B intersection C number of N number of C intersection A plus number of A intersection B B intersection C plus number of A union B B union C.
Good, complement.
A complement.
Thank you, thank you. ल आज चाहिँ हामीले चाहिँ तिनवटा सेट भएको क्वेसन गर्छौँ है। तिनवटा एबिसी तिनवटा भएको के, अहिलेसम्म दुईवटा भएको गरेको होइन त?
हो।
ल यति फर्मुला भ्याएपछि भ्याएँ भन्नुहोस् है सबैजनाले मलाई। तपाईँहरू अरू कसैलाई गाह्रो भएछ र युट्युब च्यानल भेट्टाउनलाई?
खै।
युट्युबमा जानुहोस् अनि त्यसपछि मेरो नाम टाइप गर्नुहोस्, BIM अनि SIGDEL। त्यो गर्ने बित्तिकै तपाईँहरूले भेट्नुहुन्छ। त्यहाँ सिनियर दाइ दिदीहरूको क्लास पनि छ अनि तपाईँहरूको क्लास पनि खोज्नुहोस् है। तपाईँहरू बोलेको पनि आउँछ त्यहाँ, होइन त पुनम?
हो।
आफू बोलेको सुन्न पाउँदा रमाइलो लाग्छ नि है?
कमेडी लाग्छ।
ल ठिक छ, ल अगाडि बढौँ। अब सबैले भ्याउनु भयो कि भ्याउनु भएन?
एकछिन है सर।
ल लेख्नुहोस् लेख्नुहोस् नआत्तिकन। आज एउटा राम्रो क्वेसन गर्छौँ हामी। यसको एउटा क्वेसन गरेपछि अनि फेरि म तपाईँहरूलाई एउटा दुईटा होमवर्क दिन्छु है, धेरै दिन्न है।
हस्। Finish sir, bye bye sir.
सबैले भ्याउनु भयो?
11जना।
11 जना नि भयो, म सहित है। म एकजनाले 10 जना आउनुभयो। दिपचन्द्र आउनुभयो। ल फेरि दिपचन्द्रको कनेक्सनमा प्रब्लम रहेछ आज। ल, can you move to the next? अर्कोमा गयौँ हामी त। ल, do you have book?
Yes sir.
ल, मलाई त राम्रोसँग सुनिराख्नु भएको छ नि?
Yes sir.
सबैले पेज नम्बर 14 पल्टाउनुहोस् त बुकको। Page number 14, question number 6A हो। त्यो क्वेसन एकचोटि पढ्नुहोस् सबैले त्यो question.
Page number 14।
Page number 14, page number 14 पल्टाउनु।
सर, हाम्रोमा त छैन।
हाम्रोमा नि छैन।
हेर्नु भएको छ क्या?
यसो गर्नु पर्यो उसो भएदेखि। यो 10को बुकको क्वेसन हो र यो?
खै होला नि त, अब हाम्रोमा छैन यो थ्री सेट।
होला सर, यस्तो फर्मुला त छैन हाम्रोमा।
तिनवटा भएको तपाईँहरूले जान्न नि पर्यो अब। दिपराज।
हजुर।
त्यो सेटको पछिल्लो एक्सर्साइजमा तिनवटा सेट भएको क्वेसन हामीले क्लासमा गरे।
अँ सर, गरेको छैन।
ल उसो भए आज तपाईँहरूका लागि बडो ठुलो अवसर भयो, सबले राम्रोसँग बुझ्नुहोस्। अहिले क्वेसन नभए पनि तपाईँले यहाँ क्वेसन यहाँ गिभन यहीँ छ, यहाँबाट बुझ्नुहुन्छ है।
हुन्छ।
तपाईँले यहाँ राम्रोसँग हेर्नुहोस्, त्यहाँ म्याथ, साइन्स र इङ्ग्लिसको कुरा छ क्या, त्यहाँ तिन सब्जेक्टको कुरा छ। त्यही भएर मैले तपाईँहरूलाई 9को भन्दा 10 क्लासको बढी पढाउँछु, किनभने अब हामी त 10 क्लासको स्टुडेन्ट हो नि त। नियमित भएको भए त अहिले त जेठ महिनामा हेर्नुहोस् त, हामीले कति पढेर भ्याइसक्थ्यौँ 10को, होइन? यो क्वेसन र पेज नम्बर टिपिराख्नुहोस्।
सर, मेरो घरमा 10 क्लासको केटी छ, लिएर आऊँ त एकछिन बुक।
हुन्छ नि त, हुन्छ नि त, ल्याउनुहोस्। पुनमले ल्याउँदासम्म यहाँ हामी अगाडि बढिराखौँ है त। नम्बर अफ you भयो है, सबैले हेर्नुहोस् है। अनि number of M intersection S भनेको के हो? म्याथ र साइन्स दुइटै मन पराउने 12 जना रहेछन् होइन, अनि म्याथ र इङ्ग्लिस मन पराउने 5 जना रहेछन्। अनि नम्बर अफ एम चाहिँ 25 रहेछ। अहिले नलेख्नुहोस् है, पुनमले बुक ल्यायो भने क्वेसन लेख्ने हो सबले अहिले माथि। नम्बर अफ एस चाहिँ 23 भयो। अनि number of M intersection E चाहिँ 4 भयो है। अनि ल्यायो?
सर, बुक ल्याएँ।
Good, very good. Punam त डाइनामिक मान्छे हो कि। पुनम।
हजुर।
पेज नम्बर 14 पल्टाउ त म यहाँ।
पल्टाएँ सर।
क्वेसन नम्बर 6 को ए हेर्नुहोस् त।
हेरेँ सर।
ल पढ्नुहोस् त एकचोटि।
In an interview of 45 students, 12 like mathematics.
ल भयो भयो, रोक्नुहोस् रोक्नुहोस् रोक्नुहोस्। क्वेसन त्यही रहेछ है पुनम। अब त के गरिदिनु पर्यो भने, ल त अरू साथीहरू भन्नुहोस् त, फोटो खिचेर पुनमलाई ग्रुपमा हाल्दैन भनौँ कि अहिले पुनमले भनेर तपाईँहरू लेख्ने question, what to do?
Photo खिचेर हाल्दा हुन्छ।
फोटो खिचेर हाल्दिने? अहिले भर्खर लेख्न पर्यो, फेरि तपाईँहरूलाई अप्ठ्यारो होला, लेख्नुहोस् बरु त्यहाँ फोटो हाल्नुभन्दा है पुनम।
हुन्छ।
हजुर।
ल एकचोटि सबै साथीहरूले लेख्ने गरेर क्वेसन सार्न पर्यो, तपाईँले पनि सार्दै अनि भन्दै जानुहोस् त, साथीहरूले पनि लेख्दै जान्छन्।
साथीहरू सुन है राम्रोसँग। In an interview
हो, अब आफैले पनि लेख्दै जानुहोस् अनि बल्ल स्पिड थाहा हुन्छ कि ठ्याक्क। In an interview.
45 students.
45 students.
12 like mathematics.
In an interview of 45 students होला।
A sir, of 45 student. 12 like mathematics.
कमा दिँदै जानुहोस्। 12 लाइक म्याथमेटिक्स सबैले लेख्नुहोस् है।
12 like mathematics and science हो sir.
Mathematics and science, good.
5 like mathematics and English. 25 like mathematics, 23 like science.
पुनमले पनि लेख्दै जानुभयो?
Yes sir.
लेख्दै जानुहोस्, त्यसपछि साथीहरू पनि लेख्दै आउनुहुन्छ।
यतिसम्म भ्याकी भ्यान भने सोध्नु त सर।
भ्याउनु भयो सबैले त्यहाँसम्म?
नो।
सर फोटो खिचेर पठाइदिनु जस्तो छ।
ल ल ल, फोटो खिचेर हालिदिनुहोस्। ल, क्वेसन लेख्नुहोस् है सबैले। दिपचन्द्र सुनिराख्नु भएको छ?
Yes sir.
कहाँ हो, यता भादगाउँतिर हो कि मोरिया टारतिर हो कि कता हो हामी?
भातगाउँ।
ए ल ठिक छ, ठिक छ। ल हामी त 10 क्लासको नि प्र्याक्टिस गर्दैछौँ है दिपचन्द्र।
Yes sir.
त्यसपछि पछि 10मा जाँदा हामीलाई सजिलो हुन्छ है। पुनमले फोटो खिचेर त्यहाँ हाल्नुहुन्छ, तपाईँहरूसँग बुक छैन, क्वेसन त्यहाँ छ, त्यो क्वेसन हेर्दै गर्नुहोस् है। पुनम हालेपछि हालेँ भन्नुहोस् है फोटो।
मैले हालिदिएँ सर।
त्यो एउटा मात्रै क्वेसन आएर आउने गरेर फोटो खिच्नु भयो कि अरू पनि आउने गरेर?
अरू पनि आउने गरेर।
ए ल, गुड गुड, thank you. ल अब त्यहाँको क्वेसनमा हेर्नुहोस् सबैले। अब एकचोटि त्यहाँ गिभनमा हेर्नुहोस्, नम्बर अफ you 45 छ, अनि म्याथ र साइन्स मन पराउने 12 जना, अनि म्याथ र इङ्ग्लिस मन पराउने 5 जना, अनि जसकोमा डिस्टर्बेन्स आएको म्युट गर्नुहोस् है। अनि नम्बर अफ म्याथमा 25, नम्बर अफ साइन्समा 23 है, अनि number of M intersection S intersection E चाहिँ 4 भयो, बुझ्नुभयो नि? अनि यति गरेपछि नम्बर अफ ई चाहिँ 15, number of intersection E 10, अनि number of M union S union E को कम्प्लिमेन्ट चाहिँ वाट। यति चाहिँ क्वेसनमा दिएछ, बुझ्नुभयो? तिनटै सब पराउने चाहिँ 4 छ।
Yes sir.
अब तपाईँले यहाँनिर के बुझ्नुपर्छ, यो भेन डायग्राम भर्नलाई तपाईँहरूको लागि अलिकति कम्प्लिकेटेड छ है। पहिलो कुरा हेर्नु, हामी भेन डायग्राम भर्दा कहाँबाट भर्छौँ मलाई भन्नुहोस् त?
इन्टरसेक्सनबाट।
इन्टरसेक्सन।
इन्टरसेक्सन, तर यहाँ त तिनवटाको इन्टरसेक्सन छ। पहिला यो 4 छ कि छैन? हो।
Yes sir.
तपाईँहरूले गिभन सबैले लेख्नु भएको छ? यो 4 चाहिँ Math, science र इङ्ग्लिस तिनटै मन पराउने यो 4 जना, बुझ्नुभयो?
Yes.
अनि यो 8 कहाँबाट आयो मलाई भन्नुहोस् त। अब यो 8 कहाँबाट आयो? Can anyone guess?
Math र साइन्स मन पराउने।
गुड. म्याथ र साइन्स मन पराउने हाम्रो कति थियो माथि हेर्नुहोस् त गिभनमा?
नमस्ते।
12 थियो।
नमस्ते।
ठिक छ, म्याथ र साइन्स मन पराउने 12 थियो।
Yes, sir.
12मा 4 गएपछि कति बाँकी रह्यो? 8 बाँकी रह्यो।
8।
अनि त्यसपछि यो 6 कहाँबाट आयो मलाई भन्नुहोस् त?
साइन्स र इङ्ग्लिस मन पराउने।
हो, साइन्स र इङ्ग्लिस मन पराउने कतिजना थियो यहाँ? 10 जना थियो।
साइन्स।
अब त्यो 10 जनामा पनि कति घटाउनु पर्यो फेरि? 4 घटाउनु पर्यो। सबैमा 4 घटाउनु यिनीहरूमा 6 भयो। 1 कहाँबाट आयो मलाई भन्नुहोस् त फेरि? 1 कहाँबाट आएको रे?
म्याथ र इङ्ग्लिस मन पराउने।
Mathematician and English.
Good. Math र इङ्ग्लिस मन पराउने 5 जना थियो, 5मा 4 भित्र गएपछि 1 भयो। यहाँसम्म गरेको बुझ्नुभएको छ सबैजनाले?
Yes. बुझेछ सर।
केही कन्फ्युजन छ भने भन्नु होला। अब एकजनाले, पुनम।
हजुर।
यो भित्रको नम्बर सबैको राख्नुभयो होला सबैजनाले, हो? 4 राख्नुभयो, अनि त्यसपछि 8 6 1 यति राख्नुभयो सबैले।
राख्नु भएको छ।
अब म्याथमा 12 कसरी आयो मलाई भन्नुहोस् त।
म्याथमा 12।
दिपुराज, ल ट्राई गर्नुहोस् त, म्याथमा 12 कसरी भयो?
सर, त्यो एन not am हो।
के अरे?
N not am.
N not am हो। यो 12 कसरी आयो मलाई त्यो कुरा भन्नु पर्यो। Dipchandra.
Yes sir.
Can you tell me how is this 12 here?
Sir, यो म्याथको 8 plus 4 plus 1 Minus 25.
25 minus 13.
हो ल, अब धेरैजनाले बुझ्नुभयो है। म्याथमा टोटलमा कति हुन पर्थ्यो गिभनमा हेर्नुहोस् त तपाईँहरूले।
25।
25।
म्याथमा टोटलमा 25 हुन पर्थ्यो। 25 मध्ये 8 प्लस 4 12, 12 र 3ले कति भयो? 13 भयो। अनि 25मा 13 गयो भनेपछि 12 बाँकी भएन त?
25
हो, यसरी राखेको है।
भयो।
अब साइन्समा हेर्नुहोस् फेरि, what is the total number of science?
23।
साइन्सको 23 हो। 23मा भित्र कति गएको छ चेक गर्नुहोस् त। 8 प्लस 4ले 12।
18।
अनि 12 र 6ले 18 भनेपछि 18मा कति बाँकी रह्यो त 23 हुनलाई? 5 बाँकी रह्यो।
5।
त्यसरी लेखेको है। अब इङ्ग्लिसमा हेर्नुहोस्, इङ्ग्लिसमा 15 भयो, अनि 15मा 6 प्लस 4ले 10, 10 प्लस 1ले 11 भनेपछि 11, 16 11 गयो भनेपछि कति बाँकी रह्यो? ए सरी, 15 11 गयो भनेपछि 4 बाँकी रह्यो। Is this clear?
Yes sir.
पछि क्लासमा मैले तपाईँहरूले अरू साथीहरूलाई सिकाउनुहोस् भन्दा रेडी हुनुपर्छ है। अब हामीले के गरेछौँ एउटा कुरा हेर्नुहोस्, बाहिरको नम्बर त हामीलाई थाहा छैन, बाहिरको नम्बर निकाल्न पर्यो। तर what is the total number here?
45।
45। त्यो भएर नम्बर अफ युको फर्मुला हेर्नुहोस् त, मैले नम्बर अफ युको फर्मुला लगाइदिएछु। Number of U equals to number of M plus number of S plus number of E minus number of M intersection S minus number of S intersection E minus number of E intersection M plus number of M intersection S intersection E plus number of M union S union E complement. ल यति लेख्नुहोस्। अथवा तपाईँहरूलाई यो फर्मुला लेख्न गाह्रो लाग्यो भने directly you can write this as well. यहाँ अघि भरे जस्तै हेर्नुहोस् है, 4 plus 8 plus 6 plus 1 plus 12 plus 5 plus 4 plus बाहिर एक्स इक्वल्स टु 45 गरेर त्यसरी एक्सको भ्यालु निकाल्न पनि सक्नुहुन्छ। सबैले ट्राई गर्नुहोस् त कति भ्यालु आउँछ। सबै भ्यालु राख्दैछु मैले यहाँ हेर्नुहोस्। 45 equals to 25 plus 23 plus 15 minus 12 minus 10 minus 5 plus 4 अनि प्लस यो बाहिरको कम्प्लिमेन्टको भ्यालु निकाल्ने हो। सबैले सल्भ गर्नुहोस् त, यही अनुसारको आन्सर आउँछ कि आउँदैन। सरी, फेरि यहाँ चाहिँ कम्प्लिमेन्टको साइन छुटेछ लास्टमा है, देख्नुभएको छ?
सर।
अनि यहाँ क्यापिटल एन लेखेछ, यो क्यापिटल एन होइन स्मल एन लेख्नु होला। तपाईँहरूलाई भन्दासम्म म यहीँ मिलाइदिन्छु, स्मल एन। कम्प्लिमेन्टको चाहिँ अहिले मैले ल्याइनँ, यहाँ सेटिङमा जानु पर्यो।
कम्प्लिमेन्ट तलकोलाई म सारिदिन्छु। भयो, is it okay? Finished, Poonam?
Yes, sir.
सकियो?
मेरो क्यालकुलेटर खै?
छिटो छिटो गर्नुहोस् त। सुस्मिता, रेखा, सञ्चय हुनुहुन्छ? बबिलको के छ खबर, बबिल? Dipchandra, do you have any confusion here?
No.
No. Poonam, confusion छ? कसै साथीहरूलाई कन्फ्युजन छ भने भन्नुहोस् है।
सर, फेरि एकचोटि राम्रोसँग बुझाइदिनु न।
पहिलो कुरा क्वेसनमा गिभन दिए बुझ्नु भयो नि होइन, मैले गिभन लेखेको?
Yes, sir.
Late त सबैले बुझ्नुहुन्छ। त्यो नम्बर अफ you total 45 छ। म एकचोटि फेरि भनिदिएँ, सुन्नुहोस् है, अनि नभएकोले लेख्दै पनि जानुहोस्। अनि म्याथ र साइन्स पढाउने 12 जना, म्याथ र इङ्ग्लिस 5 जना है। Number of M 25, number of S 23, number of M intersection S intersection E भनेको तिनटै मन पराउने चारजना है। अनि नम्बर चाहिँ 15, अनि number of S intersection E चाहिँ 10। यहाँ नम्बर लेखेको ठाउँमा कतै क्यापिटल लेटर, कतै स्मल लेटर छ। It is better to write small letter है, जताततै स्मल लेटर लेख्नु होला। अनि लास्टमा number of M union S union eco complement चाहिँ वाट छ भनेपछि भेन डायग्रामभन्दा बाहिरको। यो क्वेसन तपाईँहरूको 9 क्लासकोमा नभए पनि 10 क्लासमा छ, हामीले पढ्नुपर्छ 10 क्लासमा है। त्यही भएर हामीले 10 क्लासको क्वेसन यहाँ लिएर आएको। अनि यो म्याथ सर्कल भयो, साइन्सको भयो, इङ्ग्लिसको भयो, अनि यो बिचमा सबैको कमन हो। यो बिचमा जहाँ हामीले फोर लेखेको छौँ, यो फोर चाहिँ छ यहाँ हाम्रो क्वेसनमा गिभनमा छ। सबै तिनटै मन पराउने चारजना भएर यहाँ फोर लेख्यौँ। अब तपाईँले यहाँबाट बुझ्नुपर्छ 8 कसरी आयो भन्ने कुरा। त्यो 8 लेखेको म्याथ र साइन्सको कमन हो। म्याथ र साइन्सको एम इन्टरसेक्सन यसमा 12 छ, तर 12 मध्ये 4 भित्र गइसकेपछि 8 बाँकी रह्यो है। अनि साइन्स एन्ड इङ्ग्लिसको कमनमा, साइन्स र इङ्ग्लिसको कमनमा 10 छ, 10मा 4 6 बाँकी रह्यो। क्लियर हुनुहोस् है। अनि फेरि म्याथ र इङ्ग्लिसको कमनमा 5 हो, 5 मध्ये 4 भित्र गएपछि 1 बाँकी रह्यो। Check the remaining of each subject then. अब म्याथमा भित्र 8, 4ले 12 र 1 गरेर 13 भयो, तर म्याथमा हुनपर्ने 25 हो। 25मा 13 गयो भने चाहिँ 12 बाँकी रह्यो है। साइन्सकोमा 8 र 4 12 प्लस 6 गरेर 18 गयो, तर साइन्समा हुनपर्ने 23, किनभने नम्बर अफ एस 23 छ, 5 पुगेन, 5 लेख्यौँ हामीले। अनि इङ्ग्लिसमा आएपछि 6 र 4ले 10, 10 र 1ले 11, 11 भएपछि हाम्रो हुनपर्ने 15 हो, 4 पुगेन, त्यही भएर 4 लेख्यौँ। अब हामीले बाहिर चाहिँ कति हो भन्ने थाहा भएन, यसले क्वेसनले हामीलाई सोधेको थियो बाहिर। So we let it at x, यसलाई हामीले एक्स सपोज गऱ्यौँ। अनि मैले तपाईँलाई सिकाएको छु, बुकको जस्तो नगरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ तपाईँहरूले। This 4 plus 8 plus 6 plus 1 plus 12 plus 5 plus 4 plus x equals to 45 हुन्छ, किनभने टोटल 45 हो नम्बर अफ you. तपाईँले त्यहाँ एक्सको भ्यालु 5 निकाल्न सक्नुहुन्छ। त्यो 5 चाहिँ हाम्रो बाहिरको कम्प्लिमेन्ट हो, किनभने तपाईँले एक्स बाहिर सपोज गर्नुपर्छ। At last hence 5 student did not like any of the subjects. ल, अब तपाईँहरूलाई गाह्रो सजिलो लाग्यो आजको यो कुरा भन्नुहोस् त।
सर ठिकै, बुझ्नेले बुझ्नलाई बुझ्नेले राम्रो लाग्यो के अरे, अब नबुझ्नेले आलु।
नबुझ्नेहरूले त्यहाँ एकचोटि हाम्रो रेकर्डिङमा पनि हेर्नु होला। फेरि कसैलाई त पढ्नै मन नलाग्ने नि हुनसक्छ, कोही त यहाँ क्लासमै पनि आउनु भएन, हामीले जबरजस्ती गर्ने कुरा पनि भएन। कसैको कनेक्सनको प्रब्लम रहेछ भने पनि आफ्नो अनुकूल भएको बेलामा युट्युबमा खोलेर हेरेर बुझ्न पनि सक्नुहुन्छ, इन्ट्रेस्ट भएकोलाई, होइन त? अब हामी यो बाहेक अर्को क्वेसन चाहिँ गर्दैनौँ। म तपाईँलाई सानो होमवर्क दिन्छु आज। हेर्नुहोस् त के भनेछ।
Exercise 1.2 up to 9B भनेछ। यो चाहिँ मैले 10 क्लासलाई दिएको होमवर्कको पहिलाको है। तपाईँहरूलाई म यत्रो धेरै चाहिँ भन्दिनँ।
Yes, sir.
आज हामीले गरेको क्वेसन छ नि, हो, यसको एउटा क्वेसन गर्नुहोस् तपाईँले, ओन्ली वान सिङ्गल क्वेसन। अघि पुनमले पठाएकोमा छ कि छैन पुनम क्वेसन?
छ सर, सिक्सको बी छ।
हो, सिक्सको बी गर्नुहोस् ल।
सिक्सको बी
त्यो सिक्सको बी चाहिँ तपाईँ
एटसम्म छ सर, एटसम्म छ।
ल, भ्याए त त्यहाँसम्म गर्नुहोस्, that would be okay है। नत्र सिक्सको बीसम्म गर्नुहोस्, that is your homework.
हुन्छ।